नमस्कार, क्लिकमान्डुको दशैं विशेष कार्यक्रममा स्वागत छ। आज हामीसँग नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक रामु पौडेल हुनुहुन्छ। रामु सरसँग आज हामी दशैंको र त्यसमा पनि विशेष रामु सरको खानाको विषयमा कुरा गर्छौँ। स्वागत छ सर।
Thank you रबिनजी, क्लिकमान्डुलाई धेरै धेरै धन्यवाद।
सरलाई दशैं भन्ने बित्तिकै के कुरा याद आउँछ?
दशैं भन्ने बित्तिकै सर्वप्रथम त परिवारसँग भेटघाट, त्यसपछि आएर इष्टमित्रहरूसँग भेटघाट, साथीभाइहरूसँग भेटघाट, लामो समयदेखि भेटघाट नभएको भेटघाट, मेन कुरा चाहिँ मैले यसैलाई नै दशैं मान्ने गर्छु।
आम नेपालीको दशैं भनेको नयाँ लुगा अथवा नाना अनि नयाँ नोट, चाचा अथवा मिठो खाना, मासु होइन भन्ने कुरा दशैं भन्ने कुरा सम्झना आउँछ नि त। तपाईँको लागि दशैं के हो?
मेरो लागि दशैं सर्वप्रथम चाहिँ मैले परिवारसँगको भेटघाट र लामो समयदेखि घर, परिवार, साथीभाइहरूसँग चाहिँ भेटघाट गर्ने र फर्मल इन्फर्मल कुराकानी गर्ने अपर्च्युनिटीहरू नपाएको हुनसक्छ वर्षभरिमा। र यो समयमा चाहिँ सबैसँग भेटघाट हुने, के कस्तो भइरहेछ, कसरी काम गरिराख्नु भएको छ, कहाँ कहाँ के डुलिराख्नु भएको छ, बालबच्चाहरू, दाजुभाइ दिदीबहिनीहरू के गर्दै हुनुहुन्छ, पहिलो कुरा चाहिँ मेरो यो इन्ट्रेस्ट हुन्छ। त्यसपछि नयाँ लुगा, मिठो खाना भन्ने कुरा अलिकति सेकेन्डरी रूपमै लिन्छु म। त्यसमा भन्दा बढी यो भेटघाटमा, घुम्नमा अलिकति बढी इन्जोय गर्छु।
हाम्रो दशैंको कार्यक्रम चाहिँ अलि बढी खानामा केन्द्रित भएको कारणले गर्दाखेरि खानाको विषयमा तपाईँलाई सोध्न चाहन्छु, कतिको पारखी हुनुहुन्छ, मिठो खाना कतिको मनपर्छ?
खानाको लागि विशेष गरेर मलाई मिट आइटमहरू त्यति रुचि हुँदैन। म एकदमै कम खसीको मासु अथवा मटनहरू एकदमै कम खान्छु। घरमा चिकन खान मिल्दैन, त्यस कारणले चाहिँ म चाहिँ रोटी, सेलरोटी एकदमै इन्जोय गर्छु। सेलरोटी बेलुका पहिला पहिला हामी केटाकेटी छँदाको अवस्थामा आमा बुवाहरूले चाहिँ बेलुका खाना खाइसकेपछि अनि त्यसपछि भोलिको लागि दशैं भनेर 10 बजेपछि 11 बजेपछि रोटीहरू पकाउन सुरु गर्नुहुन्थ्यो। हामी खाना खाइसकेपछि सुत्थ्यौँ। त्यसपछि रोटीको बासना आइसकेपछि बासनासँगै बिउजेर अगेनाको वरिपरि बसेर मजासँग सेलरोटी फेरि पुनः पोलेर चियासँग भन्दा पनि त्यति बेला चाहिँ तरकारीसँग, गाउँमा चियासँग खाने चलन त्यति हुने थिएन, अब अहिले चियासँग खाने चलन छ।
पोलेर चियामा चोपेर।
त्यसरी चाहिँ म रोटी खान, सेलरोटी खान चाहिँ इन्जोय गर्छु र अहिले पनि म त्यो एकदमै सबभन्दा बढी त्यसमै इन्जोय गर्छु।
तपाईँले अब म अलिकति मासु कम खान रुचाउँछु भनेर भन्नुभयो त बाल्यकालदेखि नै त्यस्तै थियो कि पछि आएर हेल्थ कन्सियस भएर मासु खान कम गर्नुभएको?
विशेष गरेर तपाईँलाई साँच्चै रूपमा भन्दाखेरि चाहिँ गाउँमा हामी त एकदमै गाउँ, स्याङ्जा मेरो गाउँ हो, सिरुबारी जुन पर्यटन गाउँ भनेर अहिले चर्चित छ, त्यसबाट चाहिँ करिब 10 मिनटको दूरीमा मेरो गाउँ रहेको छ। अब बाटोघाटोको सुविधा नहुँदाखेरि चाहिँ 6-7 घन्टा हिँड्नु पर्थ्यो बा सिद्धार्थ हाइवे आउँदाखेरिको अवस्थामा। त्यो अवस्थामा चाहिँ मासु खाने भनेको गाउँमा भएको खसी बोकाहरू नै हुन्थ्यो र त्यो खसी बोकाहरू काट्ने नजिकै बजार पनि नभएको त्यो कारणले त्यसको लागि पनि विशेष समय र अवसरहरू जुट्नु पर्थ्यो।
कुन कुन बेला मासु खान पाइन्थ्यो?
त्यो विशेष गरेर दशैंको बेलामा र यो पुस माघको कुनै बेलामा, यो पुसे पन्ध्रमको बेलामा विशेष गरेर यो दुईटा सिजनहरू मात्रै हुन्थ्यो। त्यसमा पनि विशेष गरेर दशैंको सिजन मात्रै हुन्थ्यो, दशैंको बेलामा मात्रै हुन्थ्यो। त्यो कारणले गर्दा पनि त्यो मासुप्रति, मिट आइटमहरूप्रति त्यति त्यो इन्ट्रेस्ट चाहिँ पछि पनि भएन। त्यो कारणले गर्दाखेरि सायद होला मासुको परिकारहरूप्रति अलिकति कम, नखाने होइन, कम रुचि चाहिँ छ।
तपाईँ देश विदेश घुम्दाखेरि चाहिँ के के खाना खानुहुन्छ? मासु त कम रुचि भनिहाल्नुभयो, कस्ता कस्ता चिजहरू तपाईँलाई एकदम मनपर्छ?
देश विदेश घुम्दाखेरि चाहिँ पहिलो एक दुई दिनमा चाहिँ नेपाली खानै खान मन लाग्दैन। जुन ठाउँमा गयो मलाई त्यहीँको खाना नै टेस्ट गर्न मन लाग्छ। अब बेसिकली हाम्रो राष्ट्रिय जनावर अथवा हामीले सम्मान गर्नुपर्ने जनावरहरू सकेसम्म चाहिँ उनीहरू चाहिँ नपरुन् भन्ने एउटा कन्सियसनेस त्यो स्वाभाविक रूपमा हुने नै भयो। त्यो बाहेक चाहिँ अन्य खानाहरू चाहिँ सामुद्रिकसँग सम्बन्धित खानाहरू, त्यसबाहेक अन्य खानाहरू चाहिँ कुन ठाउँमा, कुन देशमा कुन खाना पपुलर छ त्यो खोजेर त्यसलाई टेस्ट गर्ने चाहिँ मेरो बानी छ, किनकि त्यो अन्य कुराहरू त घरमा नेपालमै बस्दा खाइराखेकै हुन्छ, त्यसकारण चाहिँ नयाँ टेस्ट चाहिँ त्यसरी लिने गर्छु म।
तपाईलाई याद छ मैले खाएको चाहिँ एकदम मिठो देशमा नपाउने खाना चाहिँ यो ठाउँमा गएर खाएको थिएँ भन्ने कि कुन खाना सम्झिनुहुन्छ?
भर्खरै हामी एल साल्भाडोर गएको थिएँ म, यो एलायन्स फर फाइनेन्सियल इन्क्लुजनको ग्लोबल पोलिसी फोरममा भाग लिनको लागि। It's really amazing there to taste the local food there. अब हामीसँग यत्रो मकै, हामीसँग यति धेरै लोकल फुडहरू हुन्छ, आलु हैन, फाइभ स्टार होटलमा पनि त्यहाँ चाहिँ त्यहाँको आलु, त्यहाँको मकै लगायतका ती अन्नहरूबाट यस्तो राम्रो विभिन्न किसिमका 4-5 थरीका परिकारहरू त्यहाँ बनाउनु भएको थियो त्यहाँको फाइभ स्टार होटलबाट पनि। त्यसले गर्दाखेरि चाहिँ एल साल्भाडोरमा त्यो मकैको परिकारहरू, आलुको परिकारहरू अनि हरेक अन्य त्यसबाहेक अन्य परिकारहरू पनि अब फाइभ स्टार होटलमा कति आइटम हुन्छ हामी अनुमान गर्न नै सक्छौँ हैन। त्यो मोस्ट अफ the आइटमहरू लोकल नै थियो, त्यसबाहेक ड्रिङ्क्सको आइटमहरू पनि सबै लोकल नै थियो हैन। त्यसकारण चाहिँ त्यहाँको त्यो मकैको र आलुको परिकारहरू मैले बसुन्जेल एक हप्तासम्म बसुन्जेल त्यही परिकारहरू नै खाएँ, एकदमै इन्जोय गरेँ, एकदमै मिठो लाग्यो। र हामीले पनि यो कुराहरू हाम्रो देशमा पनि हामीले यस्तो कुराहरूको परिकारहरू बनाउन सक्छौँ, किनकि हाम्रो धेरै खाद्यान्नहरू चाहिँ बाहिरबाट इम्पोर्ट भइराखेको अवस्थामा चाहिँ यो कुराहरूलाई विकास गरेर चाहिँ हामीले टुरिज्मलाई चाहिँ एउटा लोकल टेस्ट चाहिँ दिन सक्छौँ जस्तो मलाई लाग्यो।
विदेशमा खाँदै गर्दाखेरि कुनै यस्तो खानेकुरा खानु भएको छ जसले एकदम त्यो अफुल टेस्ट होस्, आफूलाई एकदम मन नपरेको, मुख बिग्रिएको जस्तो होस्, त्यस्तो केही भएको छ?
त्यस्तो पनि भएको छ। कतिपय देशहरूमा जाँदाखेरि तपाईँको ट्राभल पिरियडभरि नै खाना चाहिँ मिल्दैन। जस्तो एल साल्भाडोरकै कुराकानी गर्दा तपाईँलाई म भन्छु, जुन होटेलमा हामी बसिएको थियो त्यो होटेलमा चाहिँ त्यो किसिमको परिकारहरू थियो अनि हरेक दिन चाहिँ आयोजकले चाहिँ पार्टीहरू आयोजना गर्नुभएको थियो हैन। त्यो एकदमै एकदमै स्वागतपूर्ण तरिकाले अनि एक 68वटा सेन्ट्रल ब्याङ्कहरू र विभिन्न देशको पाहुनाहरूलाई एकदमै स्वागतपूर्ण तरिकाले उहाँहरूले आयोजना गरिराखेको उसमा त्यो पार्टीहरूमा विशेष गरेर भएको फुडहरू चाहिँ मलाई कुनै पनि सुट भएन भनौँ न। अब यो फुड चाहिँ फुड यही हुन्छ, त्यो पार्टीमा जान त मन लाग्छ तर चाहिँ यो यही फुड हुन्छ भन्ने हिसाबले त्यस्तो चाहिँ थियो।
तपाईँ खानामा यति धेरै रुचि छ, कहिले आफू किचन बसेर पकाउनु पर्दाखेरि के के पकाउनुहुन्छ तपाईँ?
म विद्यार्थी कालमा र म स्कुल पढ्दाको अवस्थामा घरमा दशैं तिहार होस् अथवा विभिन्न खेत रोप्ने टाइममा, कोदो रोप्ने टाइममा होस्, मलाई सकेसम्म बारीमा खेतमा गएर काम गर्न त्यति मन लाग्दैन थियो। म त्योबाट सकेसम्म स्केप हुन्थेँ। त्यसको लागि म सकेसम्म मेरो रुचि चाहिँ खाना बनाउने, घरमा एकजना आमाको काम चाहिँ मैले गरिदिने ताकि आमा काममा जान सक्नुहोस् हैन। म बेसिकली त म काममा जानुपर्ने हो। केटाकेटी बेलाको त्यो किसिमको 10 क्लाससम्म पढ्दाखेरि पनि मलाई त्यो किसिमको भावनाहरू थियो त्यो र मैले त्यही गर्थेँ। र घरमा त्यसरी चाहिँ काम गर्दाखेरि चाहिँ विशेष गरेर दाल, भात, तरकारी, साग त्यति आइटमहरू बनाउँथेँ र कहिलेकाहीँ म ढिँडो पनि बनाउँथेँ हैन। त्यसबाहेक चाहिँ विद्यार्थी कालमा आइसकेपछि कोठामा चाहिँ मोस्ट अफ the time चाहिँ खाना आफू विद्यार्थीहरूले एउटा कोठामा बस्दा जुन किसिमको खाना नर्मल खाना बनाएर खाना खान्छन्, बनाउँछ, त्यही किसिमको पनि बनाउन कुनै अल्छी लागेन जहाँ गरियो। त्यसबाहेक चाहिँ अब जागिर खाइसकेपछि र पारिवारिक एउटा उसमा विवाह भइसकेपछि को 2-3 वर्ष लगभग 5 वर्षपछिको टाइममा टाइमपछि आएर अहिलेसम्म मलाई त्यो किचनमा जान चाहिँ अत्यन्तै किचनमा जानु पर्यो भने एकदमै दुःख लाग्छ, एकदमै दुःख लाग्छ। बरु म 2 दिनसम्म चाहिँ खाना बाहिरको मगाएर अथवा केही जे छ त्यही ड्राई फ्रुट्सहरू जे छ फ्रिजमा हेर्छु, त्यसपछि स्टोरमा हेर्छु, जे छ त्यही चिजहरू खान्छु। खाना बनाउन किचनमा गएर एकदम बरु म के गर्न एकदम रेडी हुन्छु भने मजाले दिनभरि कपडा धुन हैन, अन्य कामहरू सरसफाइहरू गर्न, त्यो मलाई त्यस्तो किसिमको मेरो बानी अहिले चाहिँ अलिकति चेन्ज भयो आफै।
यो मैलाई थाहा छैन यो कसरी चेन्ज भयो।
ए, तपाईँको त अब तपाईँ आफै पनि म्याम पनि चाहिँ जागिरी हुनुहुन्छ नि, त्यो टाइम म्यानेजमेन्ट, फुडको चाहिँ प्रोसेसिङ, फुड म्यानेजमेन्ट चाहिँ कसरी गर्नुहुन्छ घरमा?
अहिलेको टाइममा चाहिँ म पनि खाना एकदमै बाध्यतापूर्ण तरिकाले, अब हामी दुवैजना जागिरे छौँ, त्यो अवस्थामा चाहिँ र मेरो मिसेस अहिले चाहिँ आउटसाइड भ्याली हुनुहुन्छ, त्यो हिसाबले मैले अहिले चाहिँ एकदम एकदम यो दुःख, आफूलाई दुःख सम्झी सम्झी मैले चाहिँ खाना चाहिँ बनाइरहेको छु, जुन कुरा चाहिँ म व्यक्त गर्न सक्दिनँ, हैन? यो छ त्यो बाध्यतावश जुन बनाउँदा कुनै काम गर्दाखेरिको तपाईलाई कस्तो अनुभव हुन्छ त्यही आधारमा चाहिँ म आफूलाई मात्रै नभएर मेरो छोरा छोरीहरू छन्, उहाँहरूको लागि नै बनाउनु पर्यो, त्यो कारणले गर्दाखेरि त्यो अवस्थामा बनाइरहेको हुन्छु र त्यही छ।
ओके, मिठो खानाको एप्रिसिएसन कसरी गर्नुहुन्छ अनि नमिठो भयो भने के गर्नुहुन्छ?
मलाई चाहिँ बेसिकली चाहिँ यो सिम्पल खानाहरू, सादा खानाहरू नै बढी मनपर्छ। त्यो भयो भने मलाई चाहिँ एकदम एकदम एप्रिसिएसन आउँछ र अलिकति बढी मसला अनि त्यसपछि आएर नुन यो सम्बन्धी कुराहरू अलि त्यति मन पर्दैन। त्यसबाहेक मासुको अब डिफ्रेन्ट परिकारहरू थोरै थोरै चाहिँ म लिन्छु र त्यसको पनि म एप्रिसिएसन गर्छु।
खानाकै कारणले गर्दाखेरि कहिले झगडा परेको छ?
छ, त्यस्तो परेको छ खानाको कारणले गर्दाखेरि।
कहिले पर्यो, कसरी?
अब म जेनरली भने अब बढी मसला भएको अनि त्यसबाहेक चाहिँ आफूलाई अलिकति सादा बाहेकको अन्य किसिमको खानाहरू त्यस्तो पर्यो भने म खान्न, अनि किन नखाएको, यति मेहनत गरेर पकाएको नखाएको भन्ने कुराहरू चाहिँ आउँछ। त्यो हिसाबले अनि त्यसैमा झगडा पर्छ।
दशैंमा टिका लगाएर आशिष सँगसँगै दक्षिणा पनि दिने प्रचलन छ नि, तपाईँले त्यो दक्षिणालाई कसरी हेर्नुहुन्छ?
दक्षिण यो एउटा हाम्रो सांस्कृतिक एउटा परम्परा हो जस्तो मलाई लाग्छ। यो नराम्रो कुरा पनि होइन। अनि कतिपय अवस्थामा चाहिँ यो दक्षिणालाई पनि एक किसिमले कतिपय उसमा चाहिँ अलिकति यसको विकृतिहरू पनि अलिकति बढ्दै गएको छ, त्यो हुनुहुन्न। 1 रुपियाँ पनि, 100 रुपियाँ पनि अथवा कसैले 1000 रुपियाँ पनि दिन सक्छ भनेदेखि अनि त्यो छुट्टै कुरा हो। तर दक्षिणा भनेको एउटा गिफ्ट हो, एउटा त्यस्तो बेस्ट विशेष हो। त्यो हिसाबले म आफूले चाहिँ त्यो रूपमा पनि त्यही रूपमा सम्मान गर्छु र मैले अरूलाई दिनुपर्ने जुन दक्षिणाहरू हो, जुन हाम्रो परम्परा अनुसार, हिन्दू धार्मिक परम्परा अनुसार जसलाई दिनुपर्ने हुन्छ, हामीले छोरीहरू, बहिनीहरू, त्यसपछि ज्वाइँ, चेला, भान्जा भान्जी, अनि बुवा आमा, उहाँहरूलाई चाहिँ हामी दक्षिणा दिन्छौँ। जेनरली हाम्रो कल्चरमा म चाहिँ धेरै ठुलो दक्षिणा चाहिँ दिन्न र दक्षिणामा चाहिँ म अन्य सामानहरू पनि दिन्न। म एकदम सिम्पल एमाउन्टमा, सानो एमाउन्टमा चाहिँ सबैलाई दिन्छु। र म त्यसमा चाहिँ अब पहिला पहिला अलिकति मेरो पनि नयाँ नोट नै दिने, जागिर खाइसकेपछि नयाँ नोट नै दिने भन्ने, अनि जागिर अब राष्ट्र ब्याङ्कमै जागिर खाएको हुनाले घर जाँदाखेरि चाहिँ नयाँ नोटै लिएर जाने अनि नयाँ नोट निकालेर दिने। गाउँमा चाहिँ अनि सबै आउनुहुन्छ, ल रामु आएको छ अथवा फलानु आएको छ भनेपछि नयाँ नोट साट्न बिहान पुगिन्छ बेलुका, अनि बिहान चाहिँ सबजना आउनुहुन्छ अनि नयाँ नोट लिएर गयो, सबलाई बाँडिन्थ्यो। अब अहिले 2-3 वर्षदेखि मैले चाहिँ त्यो गरेको छैन र उहाँहरूलाई पनि मैले के भनेको छु भने यो यस्तो रहेछ, यसमा चाहिँ हामीले यो नयाँ नोट खोज्नुहुन्न, अनि हजुरहरूले पनि अब यो मसँग चाहिँ यो कुराहरू चाहिँ अब एक्सपेक्ट नगर्नु भनेर 2-3 वर्ष, 3-4 वर्षदेखि मैले चाहिँ यो नयाँ नोट लिएर जाने गरेको छैन। आफूसँग जे छ त्यही नोटहरू लाने। तर मेरो मिसेसले चाहिँ अलिअलि त्यो चाहिँ फेरि उसले चाहिँ मलाई थाहा नपाउने गरी उसले त्यो लानुहुन्छ, बाँड्नुहुन्छ, दिनुहुन्छ, अनि त्यो अनुसार चाहिँ
सप्लिमेन्ट गर्नु पर्यो नि,
हजुर, त्यो किसिमको प्रचलन चाहिँ छ।
होइन? तपाईँ सानोमा नयाँ नोट अथवा दक्षिणा पाएर फुरुङ्ग हुनुभएको थिएन?
एकदमै हामी सानोमा चाहिँ म मामा घर जान्थेँ, अनि मेरो बुवाको मावली, म आफ्नो मामा घरभन्दा पनि बुवाको मामा घर बढी जान्थेँ र बुवाको मामा घरमा म दुईवटा टाइममा बढी जान्थेँ। एउटा जनै लाउनेमा होइन, जनै पूर्णिमामा, अर्को चाहिँ दशैंमा। र त्यो 4-5वटा घरमा जानु पर्थ्यो त्यो जनै लाउनेमा, दशैंमा। अनि त्यति बेला तपाईँको भन्नुहुन्छ अब सबै घरमा गएर 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ गरी 50 रुपियाँ, 60 रुपियाँ भएको त एकदमै बढी पैसा।
हैन? अनि यति खुसी, यति मजा लाग्थ्यो कि अब फेरि कस्तो थियो त्यो कल्चर भने त्यति गरेर यति मजा हुन्थ्यो, त्यसपछि मैले मेरो दक्षिणा यति भयो भनेर फेरि ल्याएर बुवा आमाहरूलाई नै दिन्थेँ म। त्यो किसिमको थियो, एकदमै खुसी लाग्थ्यो। सायद बच्चाहरू पनि अहिले, तर अहिलेको बच्चाहरू दक्षिणा दिएर अब त्यति खुसी हुन्छन् जस्तो मलाई लाग्दैन। मेरै आफ्नै छोरीहरू अथवा भाइ भतिजा भान्जा भान्जीहरू समेत पनि उहाँहरू अब यो कमन भइसक्यो एकदम, यसलाई चाहिँ यो सरप्राइजिङ भएन, त्यसकारण चाहिँ यसलाई चाहिँ त्यो जस्तो लाग्छ मलाई।
दक्षिणा त आफ्नो दैनिक जीवनको लागि कहिले अब स्कुल पछि कलेज पढ्दै गर्दाखेरि त तपाईँ रुममा बस्नुभयो नि त, त्यस्तो बेलामा त दक्षिणा साह्रै काम लाग्थ्यो होला है?
एकदमै। त्यो कुनै बेलामा चाहिँ तपाईँलाई चाहिँ अहिले पनि कतिपय अवस्थामा अब आफ्नो स्यालेरी छ, केही एउटा आम्दानी छँदैछ, मैले भनिहालेँ हामी दुवैजना जागिरे छौँ, एउटा रेगुलर खालको सामान्य इन्कम त रेगुलर भइराखेकै छ। त्यही अवस्थामा पनि त्यो कुरा एक्सपेक्टै गरेको हुँदैन नि तपाईँले। घटस्थापनाको दिन थियो, म र मेरो कान्छी छोरी मात्रै हामी बसिरहेको थियौँ। खाना पकाए, खाने क्रममा अकस्मात मेरो सासुआमा आउनुभयो हैन, अनि उहाँ आएर पूजासुजा, घटस्थापनाको पूजासुजा गरिदिनु भयो। मैले सामान्य गर्छु, म प्रत्येक दिन चाहिँ घटस्थापना लागिसकेपछि प्रत्येक दिन एक अध्याय भए पनि म पढ्छु, प्रत्येक दिन म पढ्छु। म गाउँमा हुँदाखेरि पनि मेरो परिवारमा चाहिँ एउटा धार्मिक कोट घरमा पूजा गर्ने भन्ने त्यसमा हामी पूजा पण्डितको हामी गर्छौँ र मेरो बुवा गर्नुहुन्छ। हाम्रो कल्चरमा परिवारबाट त्यो हुन्छ र म त्यो कोट घरमा गएर रेगुलर रूपमा दशैंमा, चैतको दशैंमा र यो दशैंमा चाहिँ म पूजा गर्ने गर्थेँ। त्यो मेरो अहिले पनि म त्यो छ र अहिले पनि गाउँमा गएँ भने म त्यो कोट घरमा भिजिट गर्छु। र मेरो आमा आउनुभयो अनि त्यसपछि आएर छोरीलाई मलाई त्यो गरिसकेपछि टिका लगाइदिनु भयो। टिका लगाइदिएर मलाई दक्षिणा दिनु, जुन कुरा म एक्सपेक्टै गरेको थिइनँ हैन, एकदमै भनौँ न त्यो एक्सपेक्टै नगरेको कुराहरू हुँदा अहिले पनि एकदमै खुसी लाग्छ, एकदमै फुरुङ्ग हुन्छ मन चाहिँ।
दशैंमा पिङ कतिको खेल्नुभयो?
पिङ चाहिँ म अलिअलि खेल्छु, त्यति धेरै खेल्दिनँ। सामान्य रूपमा चाहिँ म पिङ खेल्छु। पहिला पहिला त गाउँतिर जाँदाखेरि चाहिँ एकदमै पिङहरू, विभिन्न किसिमका पिङहरू को थियो। अहिले त गाउँमा जाँदाखेरि त्यो पिङ हाल्ने मान्छेहरू पनि हुँदैन, त्यो भएको हुनाले त्यो पनि एकदम कम हुँदै गइराखेको छ।
सानोमा पिङ खेल्दा लड्नुभएको, झगडा गरेको?
त्यो उदाहरणहरू छन्, लडेको, चोट लागेको।
जस्तै
जस्तै म चाहिँ यहाँ चाहिँ मेरो यहाँ लडेको छ, यो म दशैंको बेलामा चाहिँ पिङ खेलेर अनि म फर्किँदै गर्दाखेरि चाहिँ बाटोमा लडेको, धेरै नै म यो धेरै नै ठुलो घाउ चोट लागेको भन्ने मेरो बुवा आमाहरूले भन्नुहुन्थ्यो, तर मलाई चाहिँ थाहा छैन।
तिहारमा देउसी भैलो कतिको खेल्नुभयो?
एकदमै खेलिन्थ्यो तिहारमा। हामी साथीभाइहरू, स्कुल पढ्ने साथीभाइहरू स्कुल पढ्ने टाइममा एकदमै खेल्यौँ। हरेक पटकको जान्ने भएदेखि 6 क्लासदेखि 10 क्लाससम्म चाहिँ हरेक पटक देउसी भैलो खेल्यौँ। अनि देउसी भैलो खेल्ने चामलहरू अनि पैसाहरू यो कलेक्सन हुन्थ्यो र हामी पुस 15मा पुसे 15 मनाउने भनेर भन्थ्यौँ र त्यो पुस 15मा चामल चाहिँ खानाको लागि अनि त्यसपछि त्यो पैसाले चाहिँ बाँकी मसला ससलाहरू किन्ने त्यो हिसाबले चाहिँ, अनि खेतमा धान पनि काटिसकेको हुन्थ्यो अनि त्यो खेतमा गएर मजाले दाउरा खोजेर मजाले पकाएर पिकनिक जस्तो अनि मजाले त्यहाँ खाने, त्यो हिसाबले चाहिँ हामी चाहिँ देउसी भैलो खेल्थ्यौँ।
पिकनिक जस्तो। अलि भट्याउनु त आफैले भट्याउनु हुन्थ्यो होला नि त्यतिखेर?
म अलिअलि भट्याउँथेँ अनि साथीभाइहरू बढाउँथेँ। म भटाउने भन्दा पनि त्यो भाकामा थिएँ बढी।
कस्तै जस्तै तपाईँलाई अहिले सम्झना आउँछ, कस्ता खालका भाका लगाउनुहुन्थ्यो?
बेसिकली त्यो गाउँघरतिर नै हुने खालको बच्चा बच्चीहरूले अहिले पनि त्यो भन्नुहुन्छ, त्यही खालको नै हो।
जस्तै उदाहरण दिन सकिन्छ?
जस्तै यो घर कसको होइन, हामी किन आएको होइन, देउसिरे भन्दा पनि हामी भैलो भन्थ्यौँ।
देउसी देउसी रे भैलो।
देउसिरे भन्ने चलन चाहिँ त्यति थिएन हाम्रो गाउँमा। अब अहिले चाहिँ छ। अहिलेको केटाकेटीहरू देउसी भैलो खेल्न आयो भने देउसी नै भन्छौँ। अब अहिले मैले बुझेँ देउसी र भैलो चाहिँ कुन कुन दिन कसरी भएको भनेर होइन, तर हामी चाहिँ भैलो नै भन्थ्यौँ। त्यो हिसाबले चाहिँ भैलो भन्थ्यौँ, त्यो किसिमको थियो।
यसपालिको दसैँको प्लान के छ?
यसपालिको दशैंको प्लान चाहिँ म गाउँमा जान्छु, सिरुबारी, अनि त्यहाँ जान्छु। बुवा आमाहरू हुनुहुन्छ मेरो त्यहीँ, बुवा वृद्ध नै हुनुहुन्छ। अनि अब तर के छ भने एकदमै छोटो पिरियड छ, जम्मा 5 दिन बिदा छ यसपालिको दशैंमा। लगभग तपाईलाई अलिकति फ्लेक्सिबल तरिकाले जाउँ, सजिलो तरिकाले जाउँ भन्दा 2 दिन चाहिँ मेरो गाउँ पुग्नै लाग्छ। त्यसो भएको हुनाले चाहिँ म सकेसम्म चाहिँ बिदा भएपछि जान्छु। अनि बुवा आमाहरूसँग टिको लगाउने, इष्टमित्रहरूसँग भेटघाट गर्ने, अनि मुख्य कुरा परिवारसँग भेटघाट गर्ने, त्यही नै छ अहिलेको प्लान।
तपाईलाई दशैं, विगतको दशैं र अहिलेको दशैं तुलना गर्दाखेरि आम मान्छेको दशैं अलिकति भड्किलो हुँदै गएको, आफ्नो क्षमताभन्दा पनि बढी खर्च गरौँ, दशैं एकचोटि त आउँछ वर्षमा, यही त हो अवसर भनेर अलि खर्चालु प्रवृत्ति बढेको, अनि दशैं चाहिँ यो उत्सव मात्रै नभएर दशैंले दशा पनि निम्त्याउँछ, किनकि हामी धेरै खर्च गर्छौँ, त्यसले ऋण लाग्छ भन्ने एउटा भाषा छ नि सर, त्यसलाई तपाईँ कसरी लिनुहुन्छ अहिलेको दशैं र उहिलेको दशैं?
यो मलाई एकदमै चिन्ता लाग्छ यो विषय। जस्तो फर इक्जाम्पल म एउटा इक्जाम्पल भनिदिन्छु। मैले अघि नै भने मासुको सन्दर्भमा इन्ट्रेस्ट, मिटको सन्दर्भमा इन्ट्रेस्ट हुँदाखेरि म आफूलाई नै त्यति उ छैन, मेरो घर परिवारमा पनि त्यति धेरै इन्ट्रेस्ट चाहिँ राख्नुहुन्न। बुवा आमा, अहिले बुवा आमा त खाँदै खानुहुन्न, त्यसबाहेक अन्य भाइ बहिनीहरू, मेरो परिवारमा मेरो मिसेस चाहिँ अलि बढी इन्ट्रेस्ट गर्नुहुन्छ। त्यसबाहेक चाहिँ अब अहिले 2-3 वर्षदेखि म दशैंमा मेरो घर गइरहेको छु। अनि म चाहिँ यो मिट सिटको व्यवस्थापन के कसो, म यसमा कति पनि वरी हुन्न, किनभने यो मलाई यसमा त्यति बढी इन्ट्रेस्ट नै छैन, हैन। अनि भाइले के भन्छ र कहिले चाहिँ अब खसी यस्तो खोजिँदैछ, यस्तो छ, के छ हजुरको विचार? र अहिले पनि अस्ति अघिल्लो हप्ता चाहिँ म त अलि लास्टमा आउँछु होला, अब त्यही पनि अब यस्तो छ मौसम, गाडीबाट आउन सकिने अवस्था अलिकति रिस्क नै छ, प्लेनको टिकटको सम्बन्धमा यो अवस्था छ, के हुन्छ भने, होइन त्यस कहाँ हुन्छ, हामी खसी ससी खोजेर राखिसक्यौँ। मैले त्यसमा चाहिँ रिप्लाई गर्न सकिनँ, अब उनीहरूले खोसे, तर म आफूले चाहिँ आफू त्यो स्थानमा खोज्ने भएको भए म खोजेर राख्ने थिइनँ, हैन। अब एउटा भनौँ न, यो फेरि त्यो गर्न नसकिने होइन हामी हाम्रो परिवारको सन्दर्भमा त, तर मान्छेले सके पनि नसके पनि यो कुराहरू गर्नै पर्ने एउटा देखासेखी डेमोन्स्ट्रेसन इफेक्टहरू बढेको छ खानेकुराहरूमा, लगाउने कुराहरूमा, अनि अन्य त्यसबाहेकका अन्य कुराहरू जुन अलिकति हाम्रो कल्चरभन्दा अलिकति फरक प्रवृत्तिका खानेकुराहरूमा जुन कुराहरूलाई हामीले भड्किलो हिसाबबाट अगाडि बढाउनुहुन्न जस्तो मलाई लाग्छ। र यसमा अलिकति संयमित भएर गयौँ भनेदेखि चाडबाडहरूलाई एउटा सस्टेनेबल हिसाबबाट दिगो रूपमा परिवारलाई कुनै असर नपर्ने गरी हामीले चाहिँ अगाडि बढाउन सक्छौँ। र हामीले हाम्रो पुस्तालाई चाहिँ नयाँ केटाकेटीहरूलाई चाहिँ हाम्रो ओरिजिनालिटी के हो, हामी एक्चुअली घर परिवार समाजमा दशैं चाहिँ कसरी मनाउने हो भन्ने कुराहरूमा त्यसमा फोकस हुन सकिन्छ। ती कुराहरू कम हुँदै गइरहेका छन्। खाने, नयाँ लुगा लगाउने यो कुराहरूमा मात्रै हुँदा दशैंको एक्ज्याक्ट कल्चर के हो, दशैंमा के गरिन्छ भन्ने कुराहरू नै स्याडोमा पर्दै गइरहेको छ, जुन एकदम अलिकति राम्रो लागिरहेको छैन मलाई, जस्तो मलाई चाहिँ फिल हुन्छ।
हस्, thank you रामु सर, आजको हाम्रो बसाइमा तपाईँ साथ दिनुभयो, त्यसको लागि धेरै आभारी छौँ। तपाईँलाई दशैंको धेरै धेरै शुभकामना।
धन्यवाद रविनजी, मेरो पनि तपाईँलाई र क्लिकमान्डुलाई चाहिँ दशैंको शुभकामना, साथै सम्पूर्ण यो सुनेर बसिरहनुभएका सबैलाई चाहिँ मेरो तर्फबाट चाहिँ म दशैंको हार्दिक शुभकामना भन्न चाहन्छु। अब धन्यवाद।